नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले बन्दै गरेको स्वेटरको अन्तिम भाग लिएर उपस्थित भइसके। अन्तिम भागमा स्वेटरको पट्टी यानि कि स्वेटरको बॉर्डर र त्यसमा बटन घर काट्ने तरिका र त्यो पत्तीलाई स्वेटरसँग जोड्ने तरिका सिकाउँदैछु। यो एकदमै अलिकति ढिला आएको छ, त्यसको लागि म क्षमा चाहन्छु। यो डिजाइनको भिडियो अलिकति ढिला भयो। आगामी दिनमा अब मैले हजुरहरूको सामु छिटो छिटो भिडियो ल्याउने प्रयास गर्दैछु र हजुरहरू यदि मेरो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। मैले चाहिँ यहाँनिर 10 नम्बरे काँटी लिएको छु र यो ऊनले मैले यसमा टोटल 12 घर तिर लगाउँछु। यसरी एकचोट बेर्नुहोस् अनि यसलाई एक गर्नुहोस् अनि 2 3 4 5 6 7 8 9 10 11 12। यसरी टोटल 12 घर तिर लगाएर एउटा काँटी ठुट्ने अनि सरासर दुवैपट्टि उल्टै उल्टो बुन्दै जानुपर्नेछ। उल्टै उल्टो बुनेर कम्तीमा पनि एक बित्ता जति भएपछि सुरुको बटन घर काट्ने, त्यसपछि फेरि एक बित्ता जति बुनेर फेरि अर्को दोस्रो बटन घर काट्ने। त्यसरी नै हजुरलाई कतिवटा बटन आवश्यक छ त्यही अनुसारको घर काट्दै जाने। हेर्नुहोस्, अब प्रत्येक बुनाइमा यसरी उल्टै उल्टो बुन्दै जाने, प्रत्येक घरलाई उल्टो बुनाइ गरेर। पहिलो राउन्डमा यसरी उल्टो बुनाइ गरेर पुरा गर्ने, त्यसपछि दोस्रो राउन्डमा पनि यसै गरी बुन्ने र तेस्रो चौथो राउन्डमा पनि सेम बुनाइ गरेर कम्तीमा पनि एक बिट्टा पुरा गर्ने। अहिले पनि एक घर ठुट्ने, त्यसपछि धागा अगाडि गराउँछु अनि यसै गरी फेरि एक एक घर गरेर उल्टो बुन्दै जाने। अब प्रत्येक राउन्डमा यही बुनाइ गरेर कम्तीमा पनि एक बित्ता जति बुन्नुहोस्। त्यसपछि बटनको सुरुको घर राख्ने अनि फेरि एक बिट्टा बुन्ने अनि दोस्रो बटन घर राख्ने, फेरि एक बिट्टा बुन्ने अनि तेस्रो बटन घर राख्ने। र जब बटन घर तपाईलाई पुरा हुन्छ त्यसपछि चाहिँ बटन घर नराख्ने, सरासर दुवैपट्टि उल्टै उल्टो बुनेर अर्को पट्टिको बॉर्डर पुरा गर्ने। अब म यसलाई यसै गरी दुवैपट्टि सेम बुनाइ गरेर धेरै बुन्छु अनि बटन घर काटेको फेरि तपाईहरूलाई सिकाउने छु।
यति जति बुनिसकेको छु मैले। अब यसमा सुरुको बटन घर काट्नुपर्छ। त्यसपछि फेरि पनि केही लाइन बुन्दै बटन घर काट्दै, केही लाइन बुन्दै बटन घर काट्दै गर्नुपर्नेछ। 12 घर छ, 12 घरमा मैले 6 घर एकतिर बुन्छु र 6 घर अर्कोतिर बुनेर गराउँछु। एक घर अगाडि ठुट्ने अनि 2 3 4 1 2 3 4 5 घर बुन्ने अनि योतिर पनि 1 2 3 4 5 घर हुन्छ। बिचको दुई घरलाई मार्ने, अब दुई घरलाई एक घर बनाउने, 1 2 दुई घरलाई एक घर गराउने अनि फेरि यो एक घरलाई यसमा राखेर फेरि अर्को घर टिपेर दुई घरलाई एक घर बनाउने। यहाँनिर दुई घर घटिसक्यो। अब योतिर सरासर बुन्ने।
अब फेरि यसरी योतिर एक घर ठुट्ने अनि धागा अगाडि गराएर 1 2 3 4, 1 2 3 4 5 अनि 1 2 3 4 5। त्यसपछि अब यसमा दुई भरन राख्ने यसरी 1 अनि 2, दुई घर हटाएको अगाडिको लाइनमा अहिले फेरि दुई घर ल्याउने। त्यसपछि अब फेरि योतिर सरासर बुन्ने यसरी। त्यसपछि यहाँनिर यो बटन घर बन्छ। अब यो बटन घर कसरी बन्छ भनेपछि एक घर ठुट्ने धागा अगाडि अनि फेरि सरासर उल्टो बुनाइ छ, उल्टै बुन्ने। अनि जब यो बटन काटिएको ठाउँमा आउँछ यसमा यसरी यसलाई यसमा गराउने अनि फेरि यो घरलाई फेरि यसै गरी योसँग बुनिने। घर बढ्दैन त्यहीमा बुनेको। त्यसपछि अब यसरी यो तिर लगाएको घरलाई पनि यसै गरी बुन्ने। त्यसपछि यस्तो घर आउँछ धागा, अनि यो धागा यसरी अनि यसलाई पनि बुन्ने। त्यसपछि यो बटन घर बन्छ। अनि अब सरासर दुवैपट्टि उल्टो उल्टो बुन्दै जाने। अब केही नगराउने, सरासर बुन्दै जाने। कसरी काट्न लगाउने त? यसरी सरासर बुन्दै जाने। ए बटन घर बनिहाल्यो। अब तपाईहरुले जति ग्याप गराए पनि हुन्छ, एक एक बिट्टाको ग्याप गराए पनि हुन्छ। अब सरासर बुन्ने यसरी यहाँदेखि यो मुनिको भागसम्म यो माथितिर बुनिसकेपछि फेरि यही तरिकाबाट बटन घर काट्न सक्नुहुन्छ। अब मैले सरासर यति जति यो मुनिको भाग छ यति जति बुन्छु, फेरि एक ठाउँमा बटन घर काट्नेछु। मैले चाहिँ यो स्वेटरको पट्टी चाहिँ मैले यति धेरै बुनेर सकिसकेँ, लगभग कम्प्लिट भइसक्यो। तर मैले चाहिँ सिलाउँछु अनि कति पुग्छ कति पुग्दैन त्यही अनुसार अन्तिममा चाहिँ नपुगेमा थपेर बुन्ने छु, पुगेमा चाहिँ मैले यहीँनिर जहाँनिर पुग्छ त्यहीँनिर मैले बन्द गरेर सिलाउने छु। अब मैले स्वेटरमा जोड्न जाँदैछु। मैले चाहिँ 5वटा कटिङ गरेको छु बटन घर, तर मेरोमा चाहिँ मैले नापेको 4वटा मात्रै ठिक्क हुन्छ र यो एकवटा चाहिँ मैले यसलाई बन्द गर्नेछु। यो यदि ताक घर हजुरले धेरै काट्नुभएछ भने पनि त्यहाँनिर मिलेन भने, जहाँनिर राख्नुपर्ने हो त्यहाँसम्म मिलेन भने तपाईँले टाँक घर कसरी बन्द गर्ने त्यो पनि मैले सिकाउँछु। मैले चाहिँ 1 2 3 4वटा चाहिँ मेरो बटन घर हुने नै छ। यो अन्तिमको पाँचौँ बटन घर चाहिँ मेरो अलि माथि नै जान्छ, त्यही भएर यसलाई चाहिँ बन्द गर्नेछु। म चाहिँ सिलाउन सुरु गर्छु। यो चाहिँ स्वेटर अनि बायाँपट्टि बटन घर र दायाँपट्टि बटन हुनेछ। जुनपट्टि राखे पनि हुन्छ।
तर प्रायः जसो सर्टहरूमा चाहिँ त्यस्तै हुन्छ, त्यही भएर मैले यसै गरी राख्दैछु। यो बायाँपट्टि, यो दायाँपट्टि, दायाँपट्टि बटन र बायाँपट्टि बटन घर, त्यही भएर अब यसलाई राम्रोसँग सिलाउनु पर्नेछ। यो बुनिएको भाग यसरी जानेछ मुनितिर, यसरी सिलाएर अब सुरुमा अन्तिमको यहाँदेखि सिलाउनु पर्नेछ यसरी, र यसलाई योतिर फर्काएर यो भित्रपट्टिबाट जुन यो उल्टो हो उल्टोपट्टिबाट सिलाउनु पर्नेछ। अनि यो सिलाइसकेपछि योतिर फर्किनेछ। हेर्नुहोस्, सिलाउन सुरु गरौँ। अब यसरी यसरी सिलाउँदा यो उल्टो पर्छ, त्यसैले यसलाई योपट्टि फर्काउने, यो सुल्टै भाग छ, त्यसैले यसरी सरासर यसरी सिलाउनु भयो भने यहीपट्टि यसरी फिजिन्छ, त्यसैले उल्टो पर्छ, त्यसैले यसलाई योतिर फर्काउने, योतिर, अनि यहाँदेखि यो भित्रपट्टि उल्टो साइडबाट सिलाउँदै जाने। अन्तिम भागदेखि नै एकदमै मिलाएर सिलाउँदै जानुहोस्। यसरी घर घर टिपेर सिलाउँदै जाने। प्रत्येक घरमा घर नबिराउने, जस्तो कि यो देखिरहेको छ यो सेप र यो सेप एकदमै ओरको एक परको एक टिपेर सिलाउँदै जाने। मैले चाहिँ यहाँदेखि सिलाएर पुरै यो माथिसम्मै सबै राउन्डभरि एकदम नतन्काएर न लुज बनाएर यहीँसम्म आइसके। अब मेरो यहाँनिर यति पुगेन, मैले खुल्लामा नाप्ने बेला नसिलाएर नाप्ने बेला पुगे जस्तै लाग्थ्यो, तर मैले सिलाउँदै जाने बेला यति पुगेन। अब मैले यति बुन्छु। तपाईहरुले अघि नै बिट नमार्नु होला भन्नुको कारण चाहिँ यो पनि थियो, यसरी बुन्दै जाँदा कुनै बढी हुन्छ कुनै कम हुन्छ। मैले चाहिँ खुल्लामा पुरै चौतर्फी नापेको थिएँ, तर यहीँसम्म पुगे जस्तो लाग्थ्यो, तर सिलाउँदै जाने बेला पुगेन, त्यसैले मैले अलिकति बुन्छु अनि यसलाई बिट मारेर सिलाएर मेरो कम्प्लिट हुनेछ। यसैले अलिकति दुई चार लाइन बुन्ने।
अब यो चाहिँ पुरा भइसक्यो। मैले चाहिँ यसलाई बिट मार्छु। हेर्न सक्नुहुन्छ मैले सिलाएन किनकि अब पुगिसक्यो यी। अब मैले बिट मार्छु। बिट मार्ने बेला त्यही दुई घरलाई एक घर बनाउने हो, धागा अगाडि ल्याउने अनि दुई घरलाई एक घर बनाउने, दुई घर टिप्ने अनि यो घरलाई फेरि यसैमा राख्ने अनि अर्कोसँग यसरी दुई दुई घर गराएर सक्ने। त्यसपछि अन्तिममा यसलाई चुडाएर यसैमा राखिदिने। अनि यो अन्तिममा आइसकेपछि चाहिँ यही तलतिर सिलाउँदै नजाने, यो ऊनहरू छ त्यसैले माथितिर सिलाउने। हेर्नुहोस् म अलिकति सिलाउँछु, त्यसपछि यति सिलाउँछु अनि यसलाई यहाँनिर ठुटेर अब योतिरको ऊनलाई अलिकति बचेको छ त्यही भएर माथितिर गराएपछि राम्रो मिल्न जान्छ। यसरी अब योतिर फर्काएर छेउबाट एकदमै राम्रोसँग मिलाएर यसलाई माथितिर सिलाउँदै जाने। ए छेउदेखि नै टिप्ने यसलाई यसरी। त्यसपछि यो ऊन छ यसलाई पनि यसैमा राख्ने अनि मुनितिर नतङ्गियोस्। ए मुनितिर ऊन देखिएको नराम्रो मानिन्छ, त्यसैले यसरी लुकाउनु पर्छ। अनि अब यसलाई यहीँनिर भइसक्यो, अब पुरा भइसक्यो सिलाएर पनि। ए यसरी सिलाइ कम्प्लिट गर्ने। अनि यहीँनिर म ऊनसँगै यो अर्को ऊन र यो ऊनसँगै एक दुईचोटि गाँठा पार्छु। यसरी नै यसको पट्टी बनाएर सिलाउँदा राम्रो बन्ने गर्छ। यदि तपाईहरुलाई यो झ्याउ लाग्छ भने अर्को पनि गराउन सक्नुहुन्छ, आफ्नो आफ्नो इच्छाको कुरा हो। अब यो कम्प्लिट भइसक्यो, हेर्न सक्नुहुन्छ। यो भित्रतिरको ऊन काट्नु छ, मैले काटिहाल्छु यसरी। अब यहाँनिर लगाउने भयो। अनि मेरो एउटा बटन घर यहाँनिर आएको छ, यही माथि कुम हुने। मैले कि 5वटा बटन घर राख्छु भनेर गराएको, तर यसमा स्वेटरमा चाहिँ एकदमै लामो भयो, त्यही भएर यो चाहिँ मुनितिरबाट यस्तो देखिँदैछ। यी एकदमै राम्रोसँग बनेको छ, यसरी नै बनाउनु होला। अब तपाईहरुले बटन घर यसरी धेरै भयो भने बटन घरलाई कसरी बन्द गर्ने भनेर पनि तपाईहरु कन्फ्युज हुनुहुन्छ भने यसलाई बन्द गर्न पनि एकदमै सजिलो छ, म तपाईहरुलाई सिकाइहालेँ। सिलाइदिने नै हो बन्द गर्ने। यो सुल्टोपट्टि भयो, त्यसैले यो उल्टोपट्टि जाने अनि यसलाई योतिरको र योतिरको यसरी घर टिपेर बुनिदिने, यी यसै गरी सिलाइदिने। अनि सुल्टोपट्टि थाहा पाइँदैन। ए यसरी बनाउनु होला। सुल्टोपट्टि यस्तो हुन्छ, यी थाहा पाइँदैन। यहाँनिर बटन घर कटिङ थियो भनेर थाहा हुँदैन।
यसरी नै यसलाई तपाईहरुले बन्द गर्न सक्नुहुन्छ। हजुरलाई यो बोर्डर बनाउने डिजाइन कस्तो लाग्यो तपाईहरुले कमेन्ट गर्न नबिर्सिनुहोला। यो चाहिँ सजिलो लाग्छ मलाई चाहिँ। अनि भित्रपट्टिका केही उनहरू बाँकी छ, सिलाएको छ भने त्यसलाई पनि तपाईहरुले काट्न सक्नुहुन्छ। मैले चाहिँ तयार भइसक्यो। यो चाहिँ यो स्वेटरको एकदमै अन्तिम भाग थियो। हजुरलाई आजको यानि कि यो स्वेटरको सबै भागहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र अझैसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला भन्दै आगामी दिनमा म कुनै बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।